यो सबै म चिन्छु, यहीँ मसँगै रासन खाने मान्छे हो, यही कभर हलमा काम गर्ने हो।
कभर हलमा काम।
आज मैले दुखद घटना लिएर आएको छु। मेलम्चीमा पुरिएर हराएका 8 जनाकै शव फेला परेको छ। गएराती गएको पहिरोमा परेका 8 जनाकै शव फेला परेको इलाका प्रहरी कार्यालय मेलम्चीका प्रहरी निरीक्षक फलबहादुर तामाङले जानकारी दिनुभएको छ। मृत्यु हुनेमा 7 जना वीरगञ्जका र 1 जना भारतीय नागरिक रहेका छन्। वीरगञ्जका वर्ष 42का राजेन्द्र चौरासिया र 35 वर्षीय प्रदीप चौरासिया, 25 वर्षीय विक्रम थिङ, 23 वर्षीय मानबहादुर रुङबा, 20 वर्षीय सिमन घ्लान, 21 वर्षीय शिव बालक धामी, 17 वर्षीय सोनाम लामा र एकजना भारतीय नागरिक राजेन्द्र चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्को एकजना भारतीय नागरिक बारू सहको भने मेलम्ची प्राथमिक स्वास्थ्य केन्द्रमा प्राथमिक उपचारपछि थप उपचारका लागि हेलिकप्टर मार्फत ह्यान्ड्स अस्पतालमा काठमाडौँ पठाइएको छ। त्यस्तै दुखद घटना अर्को पनि भएको छ। बरुवामा घर पुर्दा 2 जनाको मृत्यु भएको छ। अविरल वर्षासँगै आएको पहिरोले सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 2 बरुवामा पहिरोले एक घर पुर्दा 2 जनाको मृत्यु भएको छ। बरुवाको स्वास्थ्य चौकी नजिकै यज्ञबहादुर छेत्री बन्जाराको घर पुर्दा अन्दाजी 40 वर्षका उनको र अन्दाजी 40 वर्षको उनको श्रीमती लक्ष्मी छेत्री बन्जाराको मृत्यु भएको वडा अध्यक्ष पासाङ तामाङले जानकारी दिनुभएको थियो। गएराती गएको पहिरोले उनीहरूलाई पुरेको थियो। स्थानीयले उनीहरूको शव निकालेका छन्।
बिस्तारै बिस्तारै बिस्तारै, थोरै थोरै।
उनीहरूका 2 छोरी 1 छोरा छन्। छोरा काठमाडौँ आएका छन्। एक छोरी विदेशमा छिन् भने अर्को एक छोरी हजुरबाको घरमा बसेको सुरक्षित नै छिन्।
अब मान्छे निकाल, मान्छेले पहिला मान्छे निकाल, मान्छे मान्छे।
गएरातीको पहिरोले गाउँपालिकाका वडा अध्यक्ष
उता हिलो तान्न लगाउँ।
अनि त्यहाँ पर्दैन क्या, पहिला दुईटा निकालौँ न।
कतिजना पुर्यायो यहाँ?
8 जना छ।
8 जना पुर्यायो हो।
हजुर,
अनि तपाईँले चिन्नुहुन्छ त्यो सबैजनालाई?
यो सबै म चिन्छु, यहीँ मसँगै रासन खाने मान्छे हो, यही कभर हलमा काम गर्ने हो।
कभर हलमा काम गर्ने हो। नाम थाहा छ हजुरलाई?
एउटा मान्छे चाहिँ राजेन्द्र चौधरी भन्ने दाइ हो, अर्को चाहिँ के कुशवा भन्ने थियो, अरू चाहिँ त्यो 3जना तामाङ छ, अर्को थारूहरू छ क्या, अरू केटाहरू।
त्यति छन्। अनि यहाँ एकजना कहाँ
एकजना बजेको चाहिँ उनीहरूकै त्यो यही ठेकदारको साला कि के भन्दै थियो, उनीहरूसँगै पहिला काम गर्यो त्यो लकडाउन।
भर्खर भर्खर केटा नेपाली कि?
नेपाली अलि बुढो बुढै छ।
बुढो बुढै छ नि त।
एकजना चाहिँ लग्यो हस्पिटल।
एकजना चाहिँ लगो यति पुरेको, राति 3 बजेदेखि खोलेको, यहाँबाट चाहिँ 3:30 बजेदेखि खोल्दा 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 अहिले भर्खर निकालेको। एउटा यति चाहिँ गएको छ त्यो।
यो चाहिँ कतिखेर घट्यो त?
यो 3 बजे ठक्कै 3 बजे थियो।
भनेपछि त्यो 8जना त्यहीँभित्रै हो?
800 त्यो उनीहरू चाहिँ यो यतापट्टि सुतेको थियो, त्यो एउटा चाहिँ तपाईँ यता टाउको फर्काएर सुत्यो, त्यो एउटा मात्र बाँच्ने, अरू सबै यसरी सुतेको थियो लाइन।
ए भित्रतिर टाउको फर्काएर।
भित्रतिर सबै एकै ठाउँमा हो।
भनेपछि एकै ठाउँमा सुतिरहेछन् उनीहरू।
खोइ अर्कोमा थियो।
यो सोड्नु त, यो सोड्न थाल्नु त, यो ढुङ्गाहरू यतापट्टि छेउछाउको त्यो पनि सोड्न थाल्नु त, सबै छेउछाउ।
मैले त्यति जोरसी लगाएर जेसिबी तान्नु भने कि मलाई उहाँले
यो बग्ने ढुङ्गाहरू छेउछाउको छेउछाउको
पछाडि नबसौँ है सरहरू, नबसौँ है, पछाडि नबसौँ है।
सबै सबै।
हो तान्दा पनि फेरि होसियार तान्नु।
तलको त धेरै फाल्नु पर्दैन होला भाइ, त्यो अहिले फेरि यतै फाल्ने त हो।
त्यो फाल्नु पर्दैन, अहिले मिसिनले उयो गर्ने त हो। बरु मिसिनलाई टक्क तल सरसर ढुङ्गा हालिदिने मान्छेले त्यसरी गर्ने।
यस्तै यस्तै अपडेटको लागि चालिसे इन्टरटेनमेन्ट नेपाललाई सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट सेयर पनि गरिदिनुहोला।